दर्शकवृन्द, म यहाँनिर आइ नै सकेको छु बीपी क्याम्पमा। के भइरहेछ त दर्शकवृन्द, देख्न सक्नुहुन्छ। के भयो? के भयो?
भिडियो नबनाउनु न।
कसरी नभनाउनु, किन?
के को भिडियो बनाउनु भयो?
म ऊ हो के?
ए तपाईँहरू उता जानुहोस् न, ल छोडिदिनुहोस्, अलि नखिच्नुहोस् न है। ल तपाईँहरू उता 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 गइदिनुहोस् न, यता यता जानुहोस् न।
के भइरहेछ?
भिडियो किन बनाउनु?
तपाईँ के भन्नु? म मिडिया हो।
मिडिया।
हाल न हौ भनेको।
ए यो नगरिदिनु न भनेको अहिले उता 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 जानुहोस् त तपाईँहरू, यो नगरिदिनु यता।
यहाँ किन दर्शकवृन्द यतिखेर चाहिँ यहाँ क्याम्प गेट यतिखेर दर्शकवृन्द यसरी लछार पछार भएको छ दर्शकवृन्द।
चढ्न बाँकी रहेछ त, अनि सँगसँगै आइरहेको छ। सम्झेर जानु चढाउनु जाँदाखेरि आउँदैन, आफै आउँदैन।
यसरी हामी छौँ यो क्याम्पमा दर्शकवृन्द।
आज 8 दिन भइसक्यो निवेदन दिएको। हामीले छलफल माथि कहाँ चाहिँ माथि लानुपर्ने, उपरमै आकाशमै लानुपर्ने। 7 दिन भइसक्यो हामीले निवेदन दिएको। माथि हामीले जहाँसुकै हामीले चल्ने ठाउँमा हामीले चलिसकेको छ। हाम्रो चाहिँ छलफल नगरिकन अनि हाम्रो मान्छे चाहिँ यसो कहाँ छ के छ भने तपाईँहरूले हामीलाई मात्रै देख्यो, तपाईँहरूले के काम त तपाईँहरूको? त्यो त हामीलाई मार्ने कुट्ने होइन, तपाईँहरूले ल्याएर छलफल गरिदिनु। यसरी राम्रो मुखले हामीलाई होइन विजेत हो त्यो त। अब हामीले अदालतमा दिनुपर्ने कुरा मुद्दा अब तपाईँहरूलाई के भनेको छ थाहा छ? तपाईँहरूको नाकमा दम छ? सिभिल ड्रेस लाएर लागु औषधि बेचेको छ भनेर यस्तो हामीले राम्रो कुरा गऱ्यो भने भागेर
बिरामी आउँछ नि, साइडमा बस्दैन आमा, ऊ साइडमा बसेर कुरा गर्दैन।
यहीँ बस्छु,
यहाँ बिरामी आउँछ, गाडी एम्बुलेन्स आउँछ, अहिले अर्कालाई किच्छ, अहिले अर्कालाई किच्छ फेरि।
यहीँ बस्छु, के गर्छु, यहीँ बस्छु। हामीले 8 दिन भइसक्यो हामीले त्यहाँ नि निवेदन दिएको, माथि पनि निवेदन दिएको, हाम्रो सुनाइ छैन। तर हामी आयो भने अनि हामीले यसो सोधपुछ गर्नु आयो भने अनि तपाईँहरू च्याप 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 के चाहिँ गर्नुहुन्छ?
खास चाहिँ यहाँ चाहिँ तपाईँहरू खास के को लागि आउनु भएको थियो?
के चाहिँ गर्ने?
खास
हाम्रो बिमारी थियो कि भित्र, अनि त्यो बिमारी हेर्न आएको। अनि अरूले नि अब के साथीभाइले के बिमार कुरा उठाइदियो होइन, हाम्रो साथीहरू हो, अनि किन यसो गर भन्दा गाडीमा बस बस भने म त बस्दिनँ गाडीमा होइन। ल अब हाम्रो साथीहरूले लगेछ, अब कुराकानी होला के को लागि आएको छ। हामी चाहिँ त्यो बिमारी थियो हाम्रो आफ्नो मान्छेले, त्यही हेर्न आएको म चाहिँ।
खास तपाईँ चाहिँ अहिले दिदीबहिनीहरूलाई त भेनमा लिएर जानुभयो त प्रहरीले,
लग्यो त।
खास किन लगेको र?
किन लगेको?
अब किन लगेको त्यो यही जान्दछ, यही यिनीहरूै जान्दछ, ए हाम्रो सोध खानेहरू जान्दछ, हाम्रो सोधले बसेको मान्छेहरू यिनीहरूै जान्दछ।
हजुर, खास अघि तपाईँहरूले माथि पनि दिउँ तल पनि दिउँ जाहेरी भन्नुभयो भने कसको नाममा? खास चाहिँ
सबै जाहेरी दिएको छ। अनि उसलाई कुरा गरी पाऊँ हामीले। उसले
कसको नाममा, के को
के को बारेमा?
नाम के को बारेमा सम्पूर्ण धरानवासीलाई, सम्पूर्ण आमाहरूलाई, माथिबाट पहाडबाट झरेको नानीहरूलाई, क्याम्पस पढ्ने नानीहरू दिनभरि 10 बजेसम्म पढ्यो, त्यहाँदेखि अनि उता यौन धन्दा गऱ्यो।
बारेमा?
अनि कति हाम्रो छोरा, हामी पहाडबाट आएको होइन, सम्पूर्ण हामी धरानमा पनि जन्मेको छ, हामी सम्पूर्ण पहाडबाटै आएको छ। पहाडको नानीहरूलाई अब जस्तै पनि हाम्रो मेरो 22-23 जना नाति नातिना छोरा छोरी कहाँ अस्ट्रेलिया कहाँको सबै पढ्ने छ। उनीहरूको हामीलाई दम छैन, हामीलाई मन दुखेको छैन, त्यसले त्यस्तो बोल्नु पाउँछ? पुलिसलाई के भनेको छ, यो पुलिसको नाक नदुख्ने, पुलिसलाई के भनेको छ, पुलिसले सिभिल ड्रेसमा सम्पूर्ण सबै लागु औषधि बेचेर उनीहरूले पैसा लिएर यसरी पैसा लिँदैछ है भनेर पुलिसलाई शुद्ध भनेको छ। नागरिकता अफिसलाई नागरिकता बनाउने मान्छे सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाखमा नागरिकता बेच्छ यिनीहरूले घुस खाएर। अब त्यो पनि उनीहरूको दम छैन त्यसो गर्नुलाई। अनि अहिले चाहिँ किन चाहिँ 18 लानुपर्ने हाम्रो चाहिँ? त्यसो गर्नु पाइन्छ?
भनेपछि जसलाई चाहिँ तपाईँहरूले चाहिँ जाहेरी हाल्नु भएको छ उहाँ चाहिँ के यहाँ क्याम्पमा आउनु भएको छ?
जसलाई खोजेको छ केमा आएको छ कि छैन मलाई थाहा छैन, त्यो पनि अब कहाँ केमा आएको छ छैन थाहा छैन, अब आएको होला या नहोला मलाई थाहा छैन। तर त त्यो हामीले निवेदन दिएको हामीले अहिले 8 दिन भइसक्यो, माथि तल जहाँसुकै हामीले निवेदन दिएको, उनीहरूको हामीले हाम्रो सुनाइ भएको छैन।
त्यो निवेदन उप चाहिँ सुन्नु भएको छैन भन्नु।
तर सुनाइ भएको छैन। अब बोलाएर हामीलाई छलफल गरी पाऊँ भन्दाखेरि छलफलै नभने माथि उपरले गर्छ, अहिले उपरले गर्छ भने नि त अहिले इन्सपेक्टरहरूले, अनि कता माथि के उपर माथि मरेपछि गर्छ त्यसको बाउले गर्नु पर्दैन यहाँ, तिनीहरूले बोलाएर त्यसको बाउले माथि पठाइदिन्छ, एमालेलाई पठाइदिन्छ, काङ्ग्रेसलाई पठाइदिन्छ। त्यसरी माथि निरीक्षा गर्नुलाई, निसाफ गर्नुलाई हामीले निसाफ गरोस् भनेर चाहिँ निवेदन हालेको हो। त्यसो गर्नु पाइन्छ? अहिले पौडेल लानु पाइन्छ? मलाई पो तानिन्छ, ए ल मलाई लगेर के गर्छ तिनीहरूले?
अब केही दिदीबहिनीहरूलाई त लिएर गइसक्नु भएको छ होइन?
गइसक्यो। अब कतिजनालाई राख्ने रहेछ, अब सबै दिदीबहिनीलाई बोलाउने फोन गर्दैछ। अहिले त्यसले त्यसो भन्नु पाइन्छ त? त्यसले त्यसो भन्नु पाउँछ भने हामी पनि भन्छौँ त्यसलाई, होइन? त्यसलाई जति कमिङ आउँछ त्यसलाई राम्रो भनेको छ त? छैन कसैले पनि।
भनेपछि आमा, भनेपछि तपाईँहरूले जाहेरी दिनुभएको व्यक्ति चाहिँ आज यहाँ आउनु भएको छ, उहाँसँग चाहिँ कुरा गर्न खोज्नु भएको हो तपाईँहरूले, के हो खास?
राम्रो कुरा गर्नु पर्यो त्यसले। ऊ दिदीबहिनीहरूले गर्नु खोजेको होला, मेरो चाहिँ बिमारी थियो र यहीँ जम्का भेट भयो।
ए हो,
अनि त्यसले अब त्यसले जे बोल्दा पनि पाउने। अब यस्तो धरानमा यस्तो विकृति फैलाइरहेको छ दुनियाँ, यो देश विदेश हुँदी त्यस्तो गरेर त त्यसले चाहिँ त्यसलाई चाहिँ निसाफ गर्नु नपर्ने, अनि हाम्रोलाई चाहिँ किन पौडेल लानुपर्ने बोल्दा पनि?
होइन, अन्य ठाउँ नै बसेर कुरा गर्न सकिन्थ्यो होला नि त, फेरि अस्पतालमै अलिकति सेवा प्रवाह हुने गरी अब तपाईँहरूले पनि त्यहाँनिर अलिकति
जुन ठाउँमा आएको छ त्यो ठाउँमा उनीहरूले नगरेपछि अब जहाँ सबै गर्ने भनेको छ हाम्रो दिदीबहिनीले।
भनेपछि जहाँ भेट्यो त्यहीँ गर्ने। खास तपाईँहरूले गर्न चाहिँ के खोज्नु भएको?
गर्नु के खोजेको भने थपक्क सम्झाउनु खोजेको पुरुप ल्याउन त हाम्रो पुरुप।
सम्झाउनको खोज्नु भएको,
अब पुरुप के हो त? अब कसले उन धन्दा गरेर यत्रो धरान बिगाऱ्यो होइन, 10 बजीबाट उता कसले गर्यो, कतिले खायो, लाख 1.5 लाख 1.5 लाख कसले खायो, र पुलिसले सिभिल ड्रेसमा लगाइरहेछ दबाई बेकार, ए बेकाइदाको दबाईहरू के के बेचेर पैसा कमाइरहेछ। अब त्यस्तो त्यो ल्याउस् न त पुरुप। अब जस्तै पत्रकार त होइन, त्यो पत्रकारै हो, तर त्यसले चाहिँ त्यसो भन्नु पाउँछ भने चाहिँ यो सबैले छुट दिनु पर्यो। त्यसले त्यसो भन्नु पाउँदैन भने छुट दिनु पाउँदैन त्यसलाई चाहिँ, जहाँ भेट्छ त्यहीँ।
त्यही भएर तपाईँहरू चाहिँ अहिले आन्दोलित हुनुहुन्छ।
त्यसलाई किन छोड्नु त्यसलाई? हामीलाई प्रमाण चाहिँ चाहियो नि त, हाम्रो प्रमाण चाहिँदैन त? प्रमाण चाहियो नि त, त्यसले जो जो बोलेको छ त्यो प्रमाण चाहियो हामीलाई।
त्यसले यौन धन्दा कति यो धरानभरिको आइमाईहरूलाई लगाइरहेछ आमा बाउले, त्यो यौन धन्दा गर्ने मान्छेलाई चाहियो। र कसले 1.5 लाख 1.5 लाख खाएर त्यो सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाख खाएर नागरिकता बनायो भनेर उसले एकदम यो खुल्लामा खुल्लामा सोधिरहेको छ। ऊ डिएसपीहरू हाँसेर कहाँ गरेर हाँसेर मुख दिएर बसिरहेको छ डिएसपीहरू। त्यो लाज हुँदैन, सरम हुँदैन, उसको दम छैन नाकमा त्यसो बोल्नु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
ल।